नमस्कार लगानीकर्ता मित्रहरू, अहिले बजार धेरै नै घटिरहेको छ। त्यही भएर धेरै मानिसहरूलाई कुन सेक्टरमा लगानी गरेर आफ्नो पुँजीलाई सुरक्षित गर्न सकिन्छ भन्ने चासो हुनु स्वाभाविकै छ। धेरै कम्पनीहरूले तेस्रो त्रैमासिकका वित्तीय विवरणहरू अलग प्रकाशित गरिसकेका छन्। तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार निक्षेप सङ्कलन र परिचालनमा अब्बल विकास ब्याङ्कहरूको बारेमा केही जानकारीमूलक भिडियो लिएर आएको छु। यो जानकारी मेरो आफ्नो नभई मैले नेप्से अल्फाबाट साबर गरेको हो। तपाईँले पनि नेप्से अल्फामा गएर यो जानकारी पढ्न सक्नुहुनेछ। तेस्रो त्रैमासिकसम्म 15 विकास ब्याङ्कहरूले रु 458.66 अर्ब निक्षेप परिचालन गरी रु 437.19 अर्ब कर्जा प्रवाह गरेका छन्। विकास ब्याङ्क मध्ये निक्षेप सङ्कलन र परिचालनको हिसाबले यस त्रैमासिकसम्ममा मुक्तिनाथ विकास ब्याङ्क अब्बल देखिएको छ। मुक्तिनाथ विकास ब्याङ्कले तेस्रो त्रैमासिकसम्ममा रु 99.01 अर्ब निक्षेप सङ्कलन गरी रु 90.71 अर्ब कर्जा प्रवाह गरेको छ। यस्तै गरिमा विकास ब्याङ्क लिमिटेडले दोस्रो स्थानमा रहेको छ। समीक्षा अवधिमा ब्याङ्कले रु 66.86 अर्ब निक्षेप परिचालन गरी रु 62.30 अर्ब कर्जा विस्तार गरेको छ। यस्तै रु 3.01 अर्ब पुँजी रहेको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले तेस्रो स्थानमा हासिल गर्न सफल रहेको छ। ब्याङ्कले रु 45.84 अर्ब निक्षेप सङ्कलन गरी रु 43.76 अर्ब कर्जा प्रवाह गरेको छ। विकास ब्याङ्कहरूमध्ये सबैभन्दा धेरै जगडा तथा कोष रहेको लुम्बिनी विकास ब्याङ्क चौथो स्थान कायम गर्न सफल भएको छ। त्यसैगरी कामना सेवा विकास ब्याङ्क र महालक्ष्मी विकास ब्याङ्कले क्रमशः पाँचौं र छैटौं स्थान ओगटेका छन्। निक्षेप परिचालनमा विकास ब्याङ्क समूहमा सबैभन्दा बढी हिस्सा मुक्तिनाथ विकास ब्याङ्कको 21.59 रहेको छ। यस्तै गरिमा विकास ब्याङ्कको 14.58 स्वामित्व रहेको छ भने ज्योति विकास ब्याङ्क, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क पनि 10% भन्दा बढी बजार हिस्सा रहेको छ। यस्तै 7 जिल्लामा कारोबार गर्ने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क निक्षेप सङ्कलन र कर्जा परिचालनको हिसाबले तल्लो बिन्दुमा रहेको छ। जगेडा कोष रु 1.63 करोडले ऋणात्मक रहेको ब्याङ्कले तेस्रो त्रैमासिकसम्ममा रु 40.53 करोड निक्षेप सङ्कलन गरी जगेडा कोष रु 1.63 करोड ऋणात्मक रहेको ब्याङ्कले तेस्रो त्रैमासिकसम्ममा रु 40.53 करोड निक्षेप परिचालन गरी रु 40.08 करोड कर्जा विस्तार गरेको छ। 3 जिल्लामा कारोबार गर्ने नारायण डेभलपमेन्ट ब्याङ्क पनि जगेडा कोषमा रु 8.85 करोड ऋणात्मक रहेको छ। निक्षेप सङ्कलन र परिचालनको हिसाबले तल्लो बिन्दुमा रहेको ब्याङ्कले रु 22.91 करोड निक्षेप परिचालन गरी 22.03 करोड कर्जा प्रवाह गरेको छ। वार्षिक वृद्धिको दरको तुलना गर्दा भने नारायण डेभलपमेन्ट ब्याङ्क अब्बल देखिएको छ। यस्तै निक्षेप सङ्कलन र परिचालनको हिसाबले तुलनात्मक रूपमा corporate development bank, Sindhu Bikas bank, Miteri development bank कमजोर देखिएका छन्। यस्तै आय आर्जनको हिसाबले रु 8.11 अर्ब ब्याज आम्दान गरी रु 1.02 अर्ब खुद नाफा आर्जन गरेको मुक्तिनाथ विकास ब्याङ्क अगाडि रहेको छ। ब्याङ्कसँग रु 55.34 करोड वितरण योग्य मुनाफा रहेको छ, जुन प्रतिशत 10% हुन आउँछ। Garima Bikas bank, Sangrila development bank, Lumbini Bikas bank, Kamana Sewa Bikas bank, Mahalakshmi Bikas bank, Sain Resunga development bank र ज्योति विकास ब्याङ्क पनि रु 40 करोडभन्दा बढी खुद नाफा आर्जन गर्न सफल भएका छन्। त्यस्तै सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र नारायण डेभलपमेन्ट ब्याङ्क पनि घाटामा रहेका छन्। धन्यवाद। त्यस्तै जानकारी लिएर कम्पनीको वित्तीय विवरणको बारेमा थाहा पाएर लगानी गर्दा तपाईँ आफ्नो पुँजीलाई केही सुरक्षित गर्न सक्नुहुनेछ।